चर्को राष्ट्रियताको कुरा गरेर सत्तामा आएको वर्तमान सरकार सत्तासीन भएपछि नेपालको राष्ट्रिय स्वार्थ र आवश्यकता अनुसार अन्तर्राष्ट्रिय सम्बन्ध विकसित गर्न नसकेकोले यो सरकार संविधानका मर्म र भावना विपरीत निर्णय गर्न सुनियोजित रूपमा लागेको छ। प्रधानमन्त्री लगायत सत्तासीन नेताहरू संवैधानिक व्यवस्था विरुद्ध षड्यन्त्र हुन थालेकोले सबै पार्टी एकजुट हुन आह्वान गर्दैछन्। तर जनताको वितृष्णा सरकारसँग भएको आउँदो निर्वाचनमा विदेशमा बस्ने नेपाली नागरिकहरूले मतदान गर्ने पाउने अधिकार सुनिश्चित गर्न आवश्यक तयारी गर्न हामी सरकारको ध्यान आकर्षण गर्दछौँ। वर्तमान सरकारको कार्यकालमा भएका वाइड बडी तथा न्यारो बडी हवाईजहाज काण्ड, सुन काण्ड, चिनी काण्ड, बालुवाटार जग्गा काण्ड, विराटनगर जुलमिल काण्ड, मेलम्ची काण्ड, एनसेल कर प्रकरणमा भएको धाँधली र अनियमितता तथा राष्ट्रहित विपरीत बिना प्रतिस्पर्धा निर्णय गरेको बुढी गण्डकी आयोजना लगायत नियम कानुनको ठाडो उल्लङ्घन गरेका तमाम निर्णयहरूको उच्च प्राथमिकताका साथ छानबिन गरी र यसपालको बैठकले सम्पूर्ण निर्णयहरू सर्वसम्मतिबाट गर्यो र हिजो यो बैठकको श्रृङ्खला सम्पन्न भयो र अत्यन्त हार्दिकताका साथ यो बैठक सम्पन्न भएको छ। र यो बैठकमा समसामयिक देशको परिस्थितिका सन्दर्भमा पनि लामो छलफल भएपछि हामीले जुन केन्द्रीय समितिमा मैले नै प्रस्ताव पेश गरेको थिएँ, त्यसमा केन्द्रीय समितिका साथीहरूबाट आएका थप सुझावहरूलाई समेत समेटेर समसामयिक प्रस्ताव पनि हामीले चाहिँ पारित गरेका छौँ। त्यस सम्बन्धमा म विस्तृत चर्चा तपाईँहरूको बिचमा गर्ने नै छु। त्योभन्दा बाहेक यो भातृ सङ्गठनहरू, शुभेच्छुक सङ्गठनहरूका विधानलाई टुङ्गो लगाउने, एकरूपता दिने विषय थियो। त्यस्तै गरेर चाहिँ भातृ सङ्गठनहरू विदेश स्थित जनसम्पर्क समितिहरूको जसको म्याद सकिएको थियो, हाम्रो अहिलेको नयाँ विधानको व्यवस्था अनुसार पदावधि सकिएपछि स्वत त्यसको ती संस्थाहरू भङ्ग हुने व्यवस्था छ। त्यस सम्बन्धमा पनि निर्णय लिएको छ र खास गरेर चाहिँ विधानहरूलाई एकरूपता दिनको लागि र जुन शुभेच्छुक संस्थाहरूले भातृ संस्थाको रूपमा हामीलाई मान्यता दिनु पर्यो भनेर पार्टीमा आवेदन दिएका छन्, ती समेतलाई छानबिन गर्ने र विधानलाई पनि एकरूपता दिनको लागि एनपी साउथ केन्द्रीय सदस्यको संयोजकत्वमा एउटा 7 सदस्यीय कमिटी पनि बनेको छ। र बाँकी विषयमा जुन भातृ सङ्गठनहरूको समय सकिएको थियो, ती भातृ सङ्गठनहरूको समय थपेर 6 महिनामा विधानकै व्यवस्था अनुसार 6 महिनामा अधिवेशन गर्नुपर्ने व्यवस्थाका साथ निर्णय गरिएको छ। त्यस्तै गरेर विदेश स्थित जुन सम्पर्क समितिहरू छन्, जनसम्पर्क समितिहरू छन्, ती समय सकिएका जनसम्पर्क समितिहरूलाई पनि 6 महिनामा अधिवेशन गर्ने गरेर तोकिएको छ। त्यस्तै अस्ट्रेलियामा त्यहाँ जनसम्पर्क समिति एक्जिस्टेन्समा नभएको अवस्थामा कृष्णगिरी भन्ने हाम्रो साथीको संयोजकत्वमा 15 सदस्यीय बनाउने गरेर त्यो निर्णय भएको छ। बेल्जियममा पनि किरण हाम्रो केन्द्रीय आमन्त्रित सदस्यले निर्णय गरे बमोजिम त्यहाँ समितिको व्यवस्था गरिएको छ। क्यानाडामा पनि दीपक गिरी प्रतिनिधि भएर जानुभएको थियो, उहाँले गरे अनुसार त्यहाँ निर्णय गरिएको छ। तीभन्दा बाहेक यो जहाँसम्म समसामयिक प्रस्तावको विषय छ, यी समसामयिक प्रस्ताव चाहिँ यो 4 पेजको प्रस्ताव छ। यो म तपाईँहरूलाई पढेर सुनाउँ कि यसको चाहिँ सारांश
सारांशमा भन्नु अनि त्यो उपलब्ध पनि गराइदिनुहोस् न।
मेल उपलब्ध यहाँ हामी बाँड्छौँ पनि।
यसको चाहिँ के छ भनेदेखि यसको चाहिँ इलेक्ट्रोनिक कपी पनि हामी साथीहरूलाई चाहिँ दिन्छौँ। त्यस्तै गरेर हामीले यसै बिचमा समायोजन पार्टीको सङ्घीय संरचना अनुसार हाम्रो सङ्गठनलाई समायोजन गर्ने चाहिँ ठुलो चुनौती थियो। त्यसलाई स्थानीय तहको सम्पूर्ण संरचना, जिल्ला तहसम्मको सम्पूर्ण संरचनालाई हामीले समायोजन गर्ने एउटा विधिमा आम सहमति गऱ्यौँ र त्यो सहमति अनुसार निर्वाचन समितिका प्रतिनिधिहरू चाहिँ 77 जिल्लामा खटिसकेका छन् र समायोजनको प्रक्रिया अगाडि बढिसकेका छ। र यो चाहिँ ठुलो दायित्व थियो हाम्रो अगाडि। यो नयाँ व्यवस्था अनुसार ती संरचनाहरूलाई चाहिँ पूर्णता दिने नदिँदाखेरि यो सक्रिय सदस्यता बाँड्ने र चाहिँ महाधिवेशनको प्रक्रियालाई अगाडि बढाउन पनि अप्ठ्यारो परिराखेको थियो। त्यो पनि अगाडि बढेको अवस्था छ। त्यस्तै कार्यविधि पनि त्यो सकिसकेको छ, यद्यपि चाहिँ सार्वजनिक भएको छैन। हाम्रो चाहिँ लेखकजी, संयोजकजी उहाँको चाहिँ अहिले चाहिँ क्रियामा हुनुभएको हुनाले त्यो चाहिँ अब 1-2 दिनमै त्यो पनि सार्वजनिक हुन्छ र हाम्रो यो चाहिँ अब पार्टीको जीवनमा एउटा गति यसले प्राप्त गर्ने चाहिँ निश्चित छ। अब समसामयिक प्रस्तावको विषयमा म यसको चाहिँ संक्षिप्त यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ निवेदन गर्न चाहन्छु। सुरुको म अलिकति पढ्छु, यो चाहिँ यसमा चाहिँ पृष्ठभूमि केही छ। वर्तमान ओली सरकारले आफ्नो कार्यकालको 1.5 वर्ष पुरा गरिसक्दा नेपाली जनतालाई पुरै निराश बनाएको छ। संस्थागत भ्रष्टाचार, राज्य संरचनाहरूको दुरुपयोग र राजनीतिकरण, महँगी, हत्या, हिंसा, बलात्कार, असुरक्षा र अशान्ति सामान्य कुरा भएको छ। नेपाली जनताले लामो सङ्घर्ष पश्चात प्राप्त अधिकारहरूलाई खोस्ने, अभिव्यक्ति स्वतन्त्रतामाथि बन्देज लगाउने, जनताको माझबाट स्वस्फूर्त रूपमा विकसित सामाजिक, सांस्कृतिक र धार्मिक संरचनाहरूलाई ध्वस्त गर्ने कोसिस भएको छ। परराष्ट्र सम्बन्धमा नेपालको राष्ट्रिय आवश्यकता र स्वार्थहरूको सशक्त प्रतिनिधित्व गर्न नसक्दा अन्तर्राष्ट्रिय मञ्चमा नेपालको विश्वसनीयता खस्केको छ। अन्तर्राष्ट्रिय लगानी घटेको छ। उच्च ब्याजदर, उच्च कर र लगानीकर्ताहरूले कानुनी व्यवस्थालाई अनुसरणको साटो सरकारमा आसीनहरूको सेवा र शर्तमा ज्यादा ध्यान दिनुपर्ने बाध्यताले आन्तरिक र बाह्य लगानी निरुत्साहित भएको छ। यसले गर्दा देशमा रोजगारीका अवसरहरू बढ्न सकेको छैन। देश र जनतालाई समृद्ध र सुखी बनाउने विषय नारामा सीमित भएको छ। संविधानको मर्म र मान्यतालाई उल्लङ्घन गर्ने क्रियाकलापमा सरकार आफै लागि परेको छ। जनताको लामो सङ्घर्षको प्रतिफलस्वरूप प्राप्त अधिकारहरू खोस्ने षड्यन्त्र भइरहेको अभिव्यक्ति स्वयं सत्तामा रहेका उच्च स्तरीय नेतृत्वहरूबाट बारम्बार आइरहेको छ। तर उहाँहरूको क्रियाकलाप हेर्दा प्रतिगमनलाई मद्दत गर्ने काममा स्वयं संलग्न भएको आशंका बढेको छ। लोकतन्त्र विरोधी शक्तिहरू सरकारको असफलता र कमजोरीहरूलाई लोकतान्त्रिक व्यवस्थाको कमजोरीको रूपमा चित्रित गर्न तल्लीन छन्। वर्तमान कम्युनिस्ट सरकार माफिया र कमभन्दा कम समयमा बिना परिश्रम सम्पत्ति आर्जन गर्ने झुन्डको वरिपरि सीमित भएको छ। समग्रमा वर्तमान सत्ता नियन्त्रण निषेधमा आधारित एकदलीय मानसिकता र चरम शक्तिको केन्द्रीकरण र कुशासनको पर्याय बनेको छ। यस्तो तरल र निराशाजनक परिस्थितिमा नेपाली जनताले नेपाली काङ्ग्रेसको सशक्त भूमिकाको अपेक्षा गरेका छन्। वर्तमान सरकारको जनविरोधी क्रियाकलाप, संवैधानिक व्यवस्था, लोकतान्त्रिक मूल्य र मान्यतालाई निस्तेज गर्ने प्रवृत्तिको विरुद्ध नेपाली काङ्ग्रेस पार्टी आफ्नो भूमिकालाई संसद र संसद बाहिर अझ सशक्त बनाएर लान प्रतिबद्ध छ। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति यी समग्र परिस्थितिको मूल्याङ्कन गर्दै निम्नलिखित प्रस्ताव पारित गर्दछ। म पढेरै सुनाइदिन्छु। 1. वर्तमान कम्युनिस्ट सरकारमा आसीनहरूको संवैधानिक व्यवस्था र लोकतान्त्रिक मूल्य र मान्यतालाई अवमूल्यन गर्ने प्रवृत्ति बढ्दो छ। आफ्ना असफलता र कमजोरी छोप्न प्रधानमन्त्री लगायत सत्तासीन नेताहरू संवैधानिक व्यवस्था विरुद्ध षड्यन्त्र हुन थालेको थालेकोले सबै पार्टी एकजुट हुन आह्वान गर्दैछन्। तर जनताको वितृष्णा सरकारसँग भएको र जनताको असन्तुष्टिलाई सम्बोधन गर्ने कार्य पनि सरकारकै भएकोले यो जिम्मेवारीबाट सरकार पन्छिन नमिल्ने तर्फ पनि हामी सरकारलाई गम्भीर ध्यानाकर्षण गराउन चाहन्छौँ। अर्कोतिर लोकतान्त्रिक व्यवस्थालाई कमजोर गर्न चाहने शक्तिहरू सरकारको कमजोरी र जनताको सरकारप्रतिको वितृष्णालाई लोकतान्त्रिक पद्धतिको असफलता र कमजोरीको रूपमा चित्रित गर्न उद्यत छन्। नेपाली कांग्रेस पार्टी यो सरकारका असफलता र कमजोरीहरूलाई लोकतान्त्रिक व्यवस्थाको कमजोरीको रूपमा चित्रित गर्ने क्रियाकलापप्रति समयमै सचेत हुन पनि पार्टी पङ्क्ति र सम्पूर्ण लोकतन्त्रवादी समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्दछु। 2. प्रधानमन्त्री केपी ओलीले देशको मन्त्री परिषदको अध्यक्षता सिङ्गापुरबाट गरेको विषयलाई नेपाली कांग्रेस पार्टीले गम्भीरता साथ लिएको छ। प्रधानमन्त्री या राज्यको संवैधानिक र अन्य निकायका प्रमुखहरूले विदेश जाँदा दोस्रो व्यक्तिलाई कार्यभार दिएर जाने र आवश्यक निर्णयहरू कार्यभार प्राप्त गर्ने व्यक्तिको नेतृत्वमा हुने व्यवस्था छँदाछँदै मन्त्री परिषदको कार्यविधि समेत फेरबदल गरी मन्त्री परिषद बैठक जस्तो गम्भीर विषयलाई अत्यन्त हल्कासँग लिएको छ। यो देशको लोकतान्त्रिक पद्धति, राष्ट्रिय सुरक्षा र गोपनीयतासँग जोडिएको विषय समेत भएकोले सरकारको यो निर्णयप्रति हाम्रो गम्भीर आपत्ति छ। नेपाली कांग्रेस पार्टी सरकारको यो निर्णय तत्काल सच्याउन र आगामी दिनमा यस्तो अवाञ्छित कार्य नगर्न माग गर्दछ। 3. वर्तमान सरकारको कार्यकालमा भएका वाइड बडी तथा न्यारो बडी हवाईजहाज काण्ड, सुन काण्ड, चिनी काण्ड, बालुवाटार जग्गा काण्ड, विराटनगर जुलमिल काण्ड, मेलम्ची काण्ड, एनसेल कर प्रकरणमा भएको धाँधली र अनियमितता तथा राष्ट्रहित विपरीत बिना प्रतिस्पर्धा निर्णय गरेको बुढी गण्डकी आयोजना लगायत नियम कानुनको ठाडो उल्लङ्घन गरी गरेका तमाम निर्णयहरूको उच्च प्राथमिकताका साथ छानबिन गरी दोषीमाथि कारबाहीको प्रक्रिया अगाडि बढाउन सम्बन्धित संवैधानिक छानबिन निकायहरूको गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। 4. यो सरकार संविधानका मर्म र भावना विपरीत निर्णय गर्न सुनियोजित रूपमा लागेको छ। सङ्घीय संसद र प्रदेश सभामा सभामुख र उपसभामुख अलग अलग पार्टीको हुनुपर्ने व्यवस्थाको यो सरकारले ठाडो उल्लङ्घन गरेको छ। तत्कालीन प्रधानमन्त्री श्री शेरबहादुर देउपा सरकारले जारी गरेको चिकित्सा शिक्षा विधेयक अनुरूप निर्णय गर्ने सरकारको प्रतिबद्धता बावजुद षड्यन्त्रमूलक ढङ्गबाट अर्को विधेयक संसदमा जबरजस्ती पारित गरेको प्रकरणलाई हामीले बिर्सेका छैनौँ। वर्तमान सरकारले नेपाली कांग्रेस र उपत्यकामा जनताको व्यापक विरोधपछि गुठी सम्बन्धी विधेयक फिर्ता लिएको छ। अझै संसदमा प्रस्तुत सञ्चार माध्यमहरूलाई सङ्कुचित गर्ने र अभिव्यक्ति स्वतन्त्रतालाई सीमित गर्ने उद्देश्यका साथ प्रस्तुत मिडिया काउन्सिल सम्बन्धी विधेयक, सूचना प्रविधि सम्बन्धी विधेयक, स्वतन्त्र मानवाधिकार आयोगको अधिकारलाई कम गर्ने राष्ट्रिय मानवाधिकार सम्बन्धी विधेयकप्रति हाम्रो गम्भीर आपत्ति छ। यस्तै जनताको सम्पत्तिमाथिको अधिकारलाई खोस्ने भूमि सम्बन्धी विधेयकप्रति हाम्रो गम्भीर आपत्ति छ। राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरूलाई द्रुततर निर्माण तथा विकासका नाउँमा सार्वजनिक खरिद ऐनको विपरीत प्रधानमन्त्रीमा अधिकार केन्द्रित गर्ने प्रस्तावित विधेयक तथा सेना परिचालन जस्तो संवेदन विषयलाई प्रधानमन्त्रीमा निहित गर्ने लगायतका संवैधानिक व्यवस्था र जनअधिकारलाई कुण्ठित गर्ने विधेयकहरूप्रति हाम्रो आपत्ति छ। यी सबै संविधानको भावना र मर्म विपरीतका विधेयकहरूलाई तत्काल सच्याउन यो बैठक माग गर्दछ। 5. पार्टी सभापति श्री शेरबहादुर देउपाको नेतृत्वमा रहेको सरकारले तराई, मधेस, महिला, आदिवासी जनजाति लगायतका जनताको सरोकारसँग जोडिएको विषयवस्तुलाई समेटी प्रस्ताव गरेको संविधान संशोधनको बाँकी प्रस्तावहरूले सरकारले पन्छाएको मात्र होइन, आदिवासी जनजाति, मधेसी महिलाको हकलाई सङ्कुचन गर्ने काम गर्दैछ। उक्त संविधान संशोधनको प्रस्तावप्रति हामी प्रतिबद्ध छौँ, तर निर्वाचित हुन ठुला कुरा गर्ने र निर्वाचित भएपछि ती विषयहरूलाई बिर्सिएर सत्तामा जान जे पनि गर्ने मधेस केन्द्रित दलहरूको द्वैध चरित्रप्रति पनि हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। संवैधानिक व्यवस्थाको मर्म विपरीत अघि सारिएका नागरिकता सम्बन्धी विधेयकका प्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। यी संविधान प्रदत्त अधिकारलाई सङ्कुचित गर्ने कुनै पनि क्रियाकलाप हामीलाई स्वीकार नगर्ने कुरा यो बैठक स्पष्ट गर्न चाहन्छ।
6. समावेशी र समानुपातिक सिद्धान्तका आधारमा संविधानमा उल्लेखित विभिन्न समूहहरू क्लस्टरको राज्य संरचनामा आरक्षणको व्यवस्था अनुसार कर्मचारीहरूलाई भर्ना गर्ने व्यवस्था गर्नुपर्नेमा सरकारले सोअनुसारको व्यवस्था सुनिश्चित नगरेकोले स्थानीय निकायहरूमा संविधानको मर्मलाई उल्लङ्घन हुने गरी भर्ना प्रक्रिया अगाडि बढाइएको छ। यसप्रति नेपाली कांग्रेस पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। हामी सरकारसँग संवैधानिक व्यवस्था अनुसारको आरक्षण सुनिश्चित गर्ने व्यवस्था तत्काल मिलाउन यो सरकारसँग माग गर्दछौँ। 7. यो सरकार संविधानले व्यवस्था गरेको सङ्घीय संरचना अनुरूप गरेका अधिकार बाँडफाँडको प्रावधान विपरीत निजामती कर्मचारी नियुक्ति गर्ने व्यवस्था, प्रहरी प्रशासन सञ्चालन गर्ने व्यवस्थालाई केन्द्रीकरण गर्दैछ। सङ्घीय संरचना अनुसार प्रदेश र स्थानीय निकायहरूलाई दिएको अधिकार सङ्कुचन गर्ने कुनै पनि काम नगर्न सरकारसँग बैठक जोरदार माग गर्दछ। 8. विदेशमा बसोबास गर्ने नेपाली नागरिकहरूले आम निर्वाचनमा मतदान गर्न पाउने व्यवस्थालाई कार्यान्वयनमा आवश्यक तयारीतर्फ सरकार गम्भीर नभएको सन्दर्भमा आउँदो निर्वाचनमा विदेशमा बस्ने नेपाली नागरिकहरूले मतदान गर्ने पाउने अधिकार सुनिश्चित गर्न आवश्यक तयारी गर्न हामी सरकारको ध्यानाकर्षण गर्दछौँ। 9. वर्तमान नेपाल कम्युनिस्ट नेतृत्वको केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरूमा मौलाउँदै गएको संस्थागत भ्रष्टाचार, सार्वजनिक सम्पत्तिहरूको चरम दुरुपयोग, जनतालाई दिनुपर्ने सेवा सुविधा र विकास निर्माणमा देखिएको भेदभाव र ढिलासुस्ती तत्काल बन्द गर्न यो बैठक माग गर्दछ। 10. गत सरकारहरूले बहुवर्षीय ठेक्का अन्तर्गत अगाडि बढेका र बढ्ने क्रममा रहेका विकास आयोजनाहरूलाई सरकारले रोकेको छ। यसले गर्दा देशभरि प्राथमिकताका आधारमा अगाडि बढेका विकास निर्माण आयोजनाहरू अल्पत्र परेका छन्। सरकारको यो निर्णयप्रति हाम्रो घोर आपत्ति छ। हामी सरकारसँग बहुवर्षीय आयोजनाहरूलाई यथावत अगाडि बढाउन माग गर्दछौँ। 11. सार्वजनिक खरिद नियमको व्यवस्था विपरीत यो सरकारले बिना प्रतिस्पर्धा ठूला आयोजनाहरू आफू खुसी मनोमानी ढङ्गले अगाडि बढाउन थालेको छ। त्यस्तै गरी आफ्ना कार्यकर्ताहरू सम्मिलित गैर सरकारी संस्था, उपभोक्ता समिति मार्फत स्थानीय निकायदेखि केन्द्रसम्मका कार्यक्रमहरूमा ठूलो बजेट रकम प्रवाह गर्ने काम गरेको छ। त्यस्तै सार्वजनिक सम्पत्तिहरूको व्यापक दुरुपयोग बढेको छ। सरकारका यी क्रियाकलापहरूप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। हामी यो सरकारसँग यस्तो कानुन विपरीतका कार्य तत्काल रोक्न माग गर्दछौँ। 12. यो सरकार संविधानको मर्म र भावना विपरीत देशको सनातन धर्म संस्कृतिलाई कमजोर गर्न उद्यत छ। होली वाइन प्रकरण र प्रधानमन्त्रीले यसमा खेलेको भूमिका यसको ज्वलन्त उदाहरण हो। नेपाली कांग्रेस पार्टी हरेक नेपाली नागरिकको संविधानमा भएको व्यवस्था अनुसार आफ्नो धर्म आस्था अनुसार धर्म मान्ने धार्मिक स्वतन्त्रताको सुनिश्चिततासँगै सनातन धर्म संस्कृतिलाई संरक्षण गर्ने दायित्व राज्यको हुने जुन संविधानको व्यवस्था छ त्यसतर्फ सरकार गम्भीर हुन समेत यो बैठक माग गर्दछ। 13. संवैधानिक निकायहरूलाई अवाञ्छित दबाव सिर्जना गरी स्वतन्त्र र निष्पक्ष ढङ्गले काम गर्न असहज परिस्थिति सिर्जना गर्ने, प्रशासन र सुरक्षा निकायहरूलाई व्यावसायिक र कानुनअनुसार काम गर्न निरुत्साहित गर्ने र पार्टीकरण गर्ने प्रवृत्तिको तत्काल अन्त्य गर्ने बैठक माग गर्दछ। निर्वाचन आयोगले मङ्सिरमा हुने उपनिर्वाचनको मिति घोषणा गरिसकेपछि पनि निर्वाचन हुने जिल्लाहरूमा निर्वाचन प्रक्रियालाई प्रभाव पार्ने उद्देश्य राखी कर्मचारी र सुरक्षाकर्मीहरूको व्यापक सरुवा गर्न थालेको छ। यो कामलाई तत्काल रोक्न पनि यो बैठक निर्वाचन आयोगसँग माग गर्छ। 14. जनताबाट निर्वाचित हुन चर्को राष्ट्रियताको कुरा गरेर सत्तामा आएको वर्तमान सरकार सत्तासीन भएपछि नेपालको राष्ट्रिय स्वार्थ र आवश्यकता अनुसार अन्तर्राष्ट्रिय सम्बन्ध विकसित गर्न नसकेकोले अन्तर्राष्ट्रिय सम्बन्धमा देशको साख घटेको छ। यस सन्दर्भमा देशको राष्ट्रिय स्वार्थ, प्राथमिकता र आवश्यकता अनुसार अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्न पनि यो बैठक सरकारको ध्यानाकर्षण गर्दछ। 15. निर्मला बलात्कार र हत्याको दोषीलाई अहिलेसम्म सरकारले पत्ता लगाउन सकेको छैन। सरकार नै यो बलात्कार र हत्याका दोषीलाई संरक्षण गर्न लागि परेको व्यापक आशंका छ। हामी दोषीलाई तत्काल न्यायको कटघरामा उभ्याउन सरकारसँग यो बैठक माग गर्दछ।
त्यस्तै देशमा बढ्दो असुरक्षा, हिंसा, हत्या, बलात्कारका घटनाहरू, हिंसात्मक द्वन्द्वको पुनरावृत्तिलाई अन्त्य गर्दै शान्ति सुरक्षाको प्रत्याभूति गर्न पनि यो बैठक जोरदार माग गर्दछ। 16, उच्च र दोहोरो करको मारले देशमा लगानी बढ्न सकेको छैन। त्यस्तै आम जनता बढ्दो महँगी, कालाबजारी र विषादीयुक्त दूषित खाद्यवस्तुको कारण आक्रान्त छन्। अर्कोतिर देशका किसानहरूले उत्पादनको उचित मूल्य पाएका छैनन् र मल खादको अभाव झेलिरहेका छन्। पेट्रोलियम पदार्थमा खरिद मूल्यभन्दा उपभोक्तालाई बिक्री मूल्य अत्याधिक राखी उपभोक्तामाथि ठूलो बोझ थप्दैछ। यी विषयहरूप्रति यो बैठकको गम्भीर ध्यानाकर्षण भएको छ। हामी सरकारसँग जनताको आम सरकारको विषयप्रति गम्भीर हुन र त्यसअनुसार निर्णय लिन जोरदार माग गर्दछौँ। 17, संविधानको मर्म र भावना, सुशासनको प्रत्याभूति र जनताका दैनिक सरोकारका विषयसँग सम्बन्धित माथि उल्लेखित विषयहरूलाई सरकारले गम्भीरताका साथ लिएन भने नेपाली कांग्रेस पार्टी यो सरकारका विरुद्ध आन्दोलनमा उत्रन बाध्य हुनेतर्फ पनि यो बैठक सम्बन्धित सबैको ध्यानाकर्षण गर्न चाहन्छ। धन्यवाद। यो सँगसँगै हामीले यो स्थानीय निकायहरूमा जहाँ हामी हाम्रो पार्टीका साथीहरू निर्वाचित हुनुभएको छ, उहाँहरूलाई पनि एउटा निर्देशिका जारी गर्दैछ, जसमा हामीले स्पष्ट रूपमा हामी सुशासनप्रति प्रतिबद्ध छौँ, कटिबद्ध छौँ र हाम्रा कामबाट काहीँ कतै पनि जनताले चाहिँ असहज महसुस गर्नु हुँदैन। जनताप्रति पूर्ण समर्पित भएर चाहिँ काम गर्न पनि हामीले चाहिँ त्यो निर्देशन पनि जारी गरेका छौँ। त्यो निर्णयप्रति पनि तपाईँहरूलाई म त्यो निर्णयको पनि जानकारी गराउन चाहन्छु। धन्यवाद। जय नेपाल। साथीहरूको चाहिँ अरू कुनै प्रश्न भयो म
मेरो दुईटा कुरा छ। यो काङ्ग्रेसको आन्तरिक संरचना मिलाउने अनि महाधिवेशनका कुराहरू अनि तपाईँको।
पनि प्रभाव पार्यो। हामीले संसदमा निरन्तर रूपमा यसको विरोध गऱ्यौँ। त्यस्तै गरेर चाहिँ यो सञ्चार सम्बन्धी विधेयक जति पनि यो मिडिया काउन्सिलदेखि जति पनि विधेयकहरू छ त्यसलाई पनि हामीले निरन्तर रूपमा आवाज उठाइराखेका छौँ। त्यसको कारणले उनीहरूले चाहिँ हामीलाई विश्वास छ, त्यसलाई चाहिँ के छ भनेदेखि सच्याउन उनीहरू बाध्य हुनेछन्, तपाईँहरूको पनि सहयोगले उनीहरू बाध्य हुनेछन् भन्ने हामीलाई विश्वास छ। त्यसकारण यी विषयहरू चाहिँ हामीले उठाउँदै नउठाएको विषय, भन्दै नभनेको विषय चाहिँ होइन, भनिराखेका छौँ। तर पनि यी कुराहरू चाहिँ समग्र रूपमा हामीले स्मरण गर्नु जरुरी छ र आगामी दिनमा यस्ता चाहिँ गतिविधि चाहिँ दोहोरिनु हुन्न भन्ने कुराहरू पनि भन्न हामी जरुरी छ। र हामीले भनेका छौँ, अन्तमा गम्भीर कुरो हामीले भनेका छौँ, यी विषयहरू खालि हामी भन्ने र भनेर हामी चाहिँ चुप लाग्ने अवस्थामा अब हामी छैनौँ। र यसका प्रति यो सरकार गम्भीर भएन भने यो संविधानको मर्म र भावनालाई आफै कुल्चिने, अनिखेर भन्ने अब यो चाहिँ संविधान र लोकतन्त्रलाई चाहिँ आक्रमण गर्न अर्को शक्ति उद्धत छ, त्यसकारण हामीलाई सहयोग गर्नुहोस्, सबै पार्टी चाहिँ यसमा उभिनु पर्यो भन्ने, तर आफै त्यो संविधानको मर्म र चाहिँ भावनालाई कुल्चिने काम आफै गर्ने हो भने कहाँबाट यो चाहिँ संविधानको भावना र मर्म चाहिँ सुरक्षित हुन्छ? त्यसकारण हामीले यसप्रति चाहिँ गम्भीर आपत्ति गरेका छौँ, ध्यानाकर्षण गराएका छौँ। तर सँगसँगै यसमा चाहिँ खेलेर यो चाहिँ जनताको जुन असन्तुष्टि छ, जुन विभिन्न रूपमा प्रकट भइराखेको छ, रवि लामिछानेजीको केसमा जनताले फिल गर्यो कि यो चाहिँ सरकारप्रतिको असन्तुष्टि कहाँ प्रकट गर्ने, यति धेरै चाहिँ असन्तुष्टि छ, उकुस मुकुस छ, त्यहाँ कनेक्ट फिल गर्यो, त्यहाँ चाहिँ प्रकट भइरहेको छ। त्यस हुनाले हामी यो समग्र विषयवस्तुका प्रति नेपाली काङ्ग्रेसले गम्भीर समीक्षा गर्यो र त्यो समीक्षाका आधारमा हामीले निष्कर्षहरू निकालेका छौँ। र यो विषयमा यो सरकार गम्भीर भएन भने यो संवैधानिक संरचनालाई चाहिँ कुल्चने, अनिखेर कर्मचारी तन्त्रलाई तहस नहस पार्ने, संवैधानिक निकायहरूलाई दुई तिहाईको बलमा खबरदार दुई तिहाई लगाइदिउँला भनेर चाहिँ आफ्नो छायामा राख्ने, यी तमाम प्रवृत्तिहरू छन्। यो चाहिँ लोकतन्त्र विरोधी चाहिँ प्रवृत्ति हुन्, संविधान विरोधी चाहिँ प्रवृत्तिहरू हुन्। त्यसो हुनाले मलाई लाग्दछ यसप्रति चाहिँ हामीले चाहिँ हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ र सरकार सचिएन भने हामी गम्भीरताका साथ सदनमा पनि सडकमा पनि आन्दोलनकै रूपमा पनि हामी चाहिँ जाने अवस्थामा पुग्छौँ। र यसै बिचमा हाम्रो राष्ट्रिय जागरणको भोलि चाहिँ हाम्रो विश्वले त्यसको डिटेल 24 गतेबाट चाहिँ दोस्रो चरणको राष्ट्रिय जागरण कार्यक्रम हुँदैछ 15 दिने। त्यसमा हामी चाहिँ गाउँ गाउँ टोल टोलमा पुग्छौँ। यो तमाम काम हामीले यो सङ्गठनको पनि समायोजन एकातिर गरिराखेका छौँ, अर्कोतिर राष्ट्रिय जागरण कार्यक्रमहरू पनि अगाडि बढाइरहेका छौँ। यो चाहिँ हाम्रो सङ्गठनलाई चाहिँ तन्दुरुस्त तयारी पार्ने पनि एउटा चाहिँ हाम्रो चाहिँ काम हो नि। त्यसकारण यो दुईटै कुरा विरोधाभासपूर्ण होइन। यसकै लागि सरकारमा भएका गलत क्रियाकलापको विरुद्ध पार्टीलाई तयार गर्ने, एक हुने र पार्टी एक भएर उभिया छ, एक मतले उभिया छ, त्यो कुरा चाहिँ यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
जस्तो पहिलो जागरण अभियानको समीक्षा पनि यही केन्द्रीय कार्य समिति बैठकले गर्ने भनेको थियो, समीक्षा कस्तो आयो थियो नि पहिलो?
अनि समीक्षामा त हामीले जो जो 77 जिल्लामा प्रतिनिधिहरू पठाएको थियौँ उहाँहरूलाई चाहिँ बोलाएर चाहिँ दिनभरि उहाँहरूको कुरा सुनेर दुई दिनभरि हामीले कुरा चाहिँ सुन्यौँ र सबै साथीहरूको चाहिँ यसले चाहिँ सकारात्मक प्रभाव सङ्गठनमा परेको सबैको एकै खाले उठ्यो। अझ आउने उसमा अझ चाहिँ यो गर्न सके अझ राम्रो हुन्थ्यो भन्ने पनि सुझाव दिनुभयो। त्यसका आधारमा हामी चाहिँ दोस्रो चरणको राष्ट्रिय जागरण कार्यक्रमलाई अगाडि बढ्छौँ।
जस्तो पहिलो जागरण अभियानमा ठाउँ ठाउँमा झडपहरूको पनि स्थिति सिर्जना भयो, नेताहरू मिलेर आउनुहोस् भन्ने सन्देश पनि त्यहाँबाट प्रवाह भयो। अहिलेको अब दोस्रो जागरण अभियानमा जाँदाखेरि त्यो सन्देश लिएर जान सक्ने निर्णय गर्नु।
अब एउटा सानो भएको चाहिँ घटनालाई तपाईँले ठाउँ ठाउँमा झडप भयो भनेर यसरी यही चाहिँ ऊ छ, यो काङ्ग्रेसप्रति तपाईँहरूले चाहिँ यो नेगेटिभ कोणबाट हेरिदिनु भएन, त्यस्तो कुनै झडप भएको होइन। एउटा सानो इन्सिडेन्टलाई यत्रो चाहिँ कार्यक्रम, हजारौँ कार्यक्रम भएको बेला सानो एउटा घटनालाई चाहिँ त्यसलाई प्रमिनेन्ट विषयवस्तु बनाइने। तर त्यहाँ चाहिँ यति महत्त्वपूर्ण कामहरू भएको छ, हामीले उद्देश्य हासिल गरेका छौँ, यो त काङ्ग्रेसले गर्यो नि भनेर पनि तपाईँहरूको चाहिँ ध्यान जाइदिनु पर्यो भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु। दोस्रो राष्ट्रिय जागरणमा अझ हामी तेस्रोमा पुग्दा त हामी घर घरमा पुग्छौँ, हरेक नागरिकको घरमा पुग्छौँ, पुसमा पनि राष्ट्रिय जागरण कार्यक्रम।
यो हिन्दू राष्ट्रको कुरो छ नि, केन्द्रीय समितिमा हिन्दू राष्ट्रको कुरा अलि जोड उठ्यो भन्ने छ, यो तपाईँको खास
अब यहाँ आइसकेको छ।
त्यहाँ थोरै आयो अलिकति।
मूल कुरो के हो भने जुन हाम्रो देशको चाहिँ धर्म संस्कृति छ त्यो हाम्रो पहिचान पनि हो। त्यो चाहिँ धर्म संस्कृति असुरक्षित हुन थाल्यो भन्ने आम जनताको चाहिँ चासो र चिन्ता थियो, त्यसमाथि आक्रमण हुन थाल्यो। प्रधानमन्त्रीले नै प्रिसाइड गर्नुभयो, त्यसले चाहिँ एकदम चाहिँ देशव्यापी रूपमा एउटा चाहिँ त्यसले चाहिँ के छ भने ध्यान आकर्षण गर्यो। र यो त हामी आफ्नो धर्म संस्कृति पनि आफू खुसी मान्न नपाउने पो हो कि भन्ने त्यो असुरक्षाको भावना जुन विकसित भएको छ त्यसको प्रकट विभिन्न रूपमा केन्द्रीय समिति हुने नै भयो र त्यसलाई समेटेर हामीले यो प्रस्तावमा यी कुराहरू चाहिँ स्ट्रङली राखेका छौँ। यो छँदैछ, मैले पढिसकेँ।
अर्को कुरो, भातृ संस्थाको सम्मेलन महाधिवेशन कसले गर्छ, कहिले तोकिन्छ त्यसको नेतृत्व? र अर्को पार्टीकै
भातृ सङ्गठनहरूको भातृ सङ्गठनले नै गर्छन् महाधिवेशन, भातृ सङ्गठनले नै गर्छन्।
जस्तो तपाईँहरूको त निष्क्रिय भइसकेको छ सङ्गठन, निष्क्रिय भइसकेका सङ्गठनलाई सम्मेलन
सुन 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 यस्तो हो, यो कति गरिराखेको छ। तर हाम्रो अहिलेको नयाँ विधानले के भन्यो भने पहिला चाहिँ अब समय सकिए पनि गरिराखेका हुन्थे, नेताहरूले पनि आँखा चिम्लिराखेका हुन्थे। अहिले चाहिँ विधानमै के व्यवस्था गरियो भने समय सकिएपछि त्यो स्वतः भङ्ग हुन्छ भनेपछि विधानमै के व्यवस्था छ भने पार्टीले चाहिँ गर्नुपर्छ भनेर फेरि विधानमै लेखेको छ। हामीले के गर्यौँ भनेदेखि फेरि अर्को कमिटी गठन गरिरहनुभन्दा कतिपय चाहिँ जस्तो दलित सङ्घ उनीहरूले अधिकांश जिल्ला अधिवेशन गरिसकेका छ, त्यसो हुनाले तपाईँहरूले नै गर्नुहोस्, तर 6 महिनाभित्र चाहिँ गर्नुहोस्।
नेवी
अब यो फागुन, अब नेवी सङ्घको पनि विधानकै व्यवस्था अनुसार स्वतः भङ्ग हुने व्यवस्था लागू भयो।
नेवी सङ्घ त निष्क्रिय छ नि त्यो त।
त्यसै बेलामा नेवी सङ्घको त पहिल्यै थियो, त्यो अनुसार त्यो चाहिँ भङ्ग भयो। तर अब हामीले चाहिँ तत्काल यसमा चाहिँ अर्को चाहिँ समिति बनाउनु पर्ने कुरा चाहिँ त्यो बनाउन सकेको अवस्था थिएन। त्यो पनि पार्टी सभापतिले के आश्वस्त गर्नुभएको छ भने केन्द्रीय समिति हिजो सकियो, यो केन्द्रीय समिति सकिने बित्तिकै त्यसले पनि पूर्णता पाउँछ, नेवी सङ्घको कमिटी आउँछ, अधिवेशन तयारी समिति आउँछ र त्यसले चाहिँ नेवी सङ्घको अधिवेशन गर्छ, नेवी सङ्घको चाहिँ क्रियाकलापलाई पनि तीव्रता दिन्छ भनेर भन्नुभएको छ।
यो दोस्रो चरणको जागरण अभियानमा जानुभन्दा अगाडि नै आउँछ तदर्थ समिति, के हुन्छ?
मलाई त विश्वास छ।
तपाईँहरूको आन्तरिक यो संरचना अनुसारको, परिमार्जित संरचना अनुसारको तदर्थ कमिटी कहिले गठन हुन्छ अथवा निर्वाचित हुन्छ, के भयो?
होइन, तलको त सुन न, कमी यो गइसक्यो।
तपाईँहरूले भन्ने चाहिँ अब
हामीले भाद्र 20 गतेभित्र प्रदेश निर्वाचन क्षेत्रसम्मको समिति टुङ्ग्याइसक्ने भनेको छौँ, किनभने 24 गते प्रदेश निर्वाचन क्षेत्र केन्द्रित हाम्रो राष्ट्रिय जागरण कार्यक्रम हुँदैछ, त्यो अब सम्पन्न हुन्छ। 20 गते एक दुई ठाउँ अपवाद भएर 21-22 गते भयो भने थाहा छैन, हुन्छ। त्यसपछि तत्कालै फेरि चाहिँ गाउँ नगर वार्डसम्मको पनि समायोजन गर्ने काम पनि उहाँहरूलाई नै जिम्मा दिएको छ। स्पष्ट निर्देशिका चाहिँ हामीले यसरी चाहिँ डिटेल निर्देशिका तयार गरेका छौँ कि त्यहाँ कसैले तलमाथि गर्न सक्ने अवस्था छैन। अब त्यो अनुसार त्यो पनि मलाई लाग्छ अरू चाहिँ 2-3 हप्ता त्यस्तोमा चाहिँ गाउँ नगरसम्म वार्डसम्म पनि त्यो बन्छ।
महाधिवेशन सरले त पक्का नै हो।
महाधिवेशन समयमै हुने पक्का हो। धन्यवाद।
कङ्ग्रेसवादी।